ल साथीहरू खाना खाएँ ल। हाम्रो दसैँ चाहिँ यस्तो छ है। यो सेकुवा भइगयो, यो चिकन भयो। चिकन चाहिँ म हड्डी हड्डी खान्छु कि। ल साथीहरू खाएँ ल। हजुरहरूले के कस्तो मान्नुभयो, राम्ररी मान्नु होला। यो म चाहिँ यसरी नै मान्दैछु है। अचार खानु पर्यो। ए म्याङ ल अचार। वाउ दामी भएछ। हिजो त चेक गर्न खाउँ भएको थियो, आज त फेरि वाउ वा पो हुन्छ त। हिजो मासु नखाउँ हुन्छ, एकछिनमा त भात खानु, भात लाग्नु। दसैँमा आधी पेट नबसौँ है। भात खानु भात। बिहान त्यति पनि पुग्दैन, तताउनै पर्छ। तपाईँ भातै खानु त। लाठेले कति खान्छ? मेरो भाउजू ए तताउनु पर्छ त्यसैले पुऱ्याउँ भनेर त्यसो नगर्नु क्या।
अब त हामी घर पुग्नु लागिसक्यो है गाइस।
हामी घर जाने बाटो होइन।
अब हामी यो पुरा अनि हामी उता अब घर जाने अनि नयाँ लुगा नयाँ नयाँ लुगा लाउने अनि पूजा गर्न जाने अनि आउने अनि साथीसँग खेल्नु पर्छ अनि चङ्गा उडाउने 1 बजे चङ्गा उडाउनु पर्छ। 1 बजेर 20 मिनटमा, 1 बजेर 20 मिनट भएर खेल्नु।
अब हामी हाम्रो दौरा जाँदैछौँ। हाम्रो दौरा त पुग्दैन, पर
कति राम्रो फुलहरू छ त गाइस, कति राम्रो राम्रो होस्टेल छ है।
वाउ।
नाच्नु
रातो गरौँमा जानु पाइयो। रुम बलेपछि मात्रै जानु पाउँछ कि।
हुन्छ। मम्मी हात पऱ्यो भने तपाईँले भन्नु है। कति राम्रो गाइड छ यतापट्टि।
कस्तो रमाइलो लागिरहेको छ तिमीलाई? मजा आयो है?
रमाइलो लागिरहेछ। हुन्छ, भोलि पनि यसरी नै जाउँ न, भोलि पनि मन्दिर जाउँ न, भोलि पनि मन्दिर जाउँ। हाम्रो कोकुले गाह्रो हुँदैन नि त, फेरि पूजा गरेन भने गाह्रो हुन्छ हाम्रो कोकोहरूले।
माया गर्नुपर्छ, भगवान् भन्नु भयो होइन। कोकुलाई याद गरिरहेको छौ? कोको भगवान् भन्नुभएको छ।
अब अर्को महिना आउनुहुन्छ।
भगवान् भएर अब पछि आउनुहुन्छ, उहाँले त आशीर्वाद दिनुहुन्छ। कोको आउनुहुन्न, कोकोले चाहिँ आशीर्वाद दिनुहुन्छ है। ल
हुन्छ।
कोको आउनुहुन्न, कोकोले चाहिँ आशीर्वाद दिनुहुन्छ, पूजा चाहिँ गर्नुपर्छ कोकोलाई।
गाउँमा कोकोले कति मिस याद आइरहेको थियो।
त्यस्तो हो। ए कोको भगवान् भएको नि त।
दर पक्राइ उतापट्टि पक्रिनु, यहाँ छेकिन्छ कहाँ, यो यतापट्टि छेक्नु हुँदैन, उतापट्टि।
हुन्छ यस्तरी।
च्याप्पा उठाऊ। कस्तो राम्रो रहेछ।
राम्रो छ।
आज चाहिँ मम्मी छोरी घुम्न हिँडेको होइन,
अनि मन्दिर पनि जानु बाँकी छ है।
मन्दिर आएर जाने।
यो हामी उतापट्टि डुलेर आउने अनि उता मन्दिर जाने।
आज नपर्ने होइन, गाडी एकछिन है, गाडी छ त,
छ।
एउटा हातमा पक्नु सक्दैनौ,
मेरो हात गल्छ नि त,
लड्छ होला नि त,
म दुईटा हातले पकाइरहेको छु बेसरी।
तिमीलाई गाह्रो हुन्छ होला नि त।
हुँदैन,
मम्मी छोरी घुम्नु है,
मैले पहिले आउँदैन थियो यस्तो त, झन् फोन धराइहाल्थेँ। गाडी पनि रहेछ।
बाटो त छैन त, गाडीहरू छैन।
कागहरू हेरिछ त, कागहरू हेरिछ त कतिवटा।
के हो
मम्मी उतापट्टि गाउँ पनि छ हो
गाउँ त पाहाडतिर छ।
पाहाडतिर। मम्मी त्यहाँ बनाइरहेछ नि, त्यहाँ बनाइरहेछ नयाँ है। हजुर।
साथीहरू हेर्नुहोस् है,
अनि त्यतापट्टि त उ त्यो बनिरहेछ अस्ति नैको उता के भएको थियो अरे?
घर भिजाले भत्केको
भुइँचालोले होइन होइन, उ त्यो भएको थियो नि अस्ति नै,
केले? ए
त्यो भएर त्यो टोइलेट पनि बिग्रेछ।
ए जेन्जीले
त्यही भएर त्यहाँ बनाइरहेछ नयाँ।
नयाँ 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 नयाँ
मान्छेको हड्डी पनि देखेको त्यहाँ।
हो। अब राम्रोसँग गफसफ गर्दै गफ गफ गर्दै जाँदै गएछौँ। साथी हो नि त त्यहाँको छोरी त है, छोरी साथी हो कि होइन?
हो,
मम्मीलाई सहयोग गर्छु होइन?
सहयोग गरिहाल्छु नि।
अँ
काम पनि उ त्यो पल्टाउनु पनि गर्छु काम है। म त सुत्ने बेलामा त म पल्टिँदै पल्टिँदै उता जान्छु, पल्टिँदै पल्टी यता जान्छु, यस्तो त पो हुन्छ त म।
अँ हो
कोही कोही म उल्टी हाने, म उल्टी जस्तै सुत्छु।
अँ
त्यहाँ रहेछ नि त स्कुटरहरू त्यहाँ
कसको?
उ त्यो अस्ति त्यहाँ भएको बेलामा। त्यही भएर आगो जलेको थियो।
ए जेन्जीले आगो लगाइदियो है। तिमीहरू चाहिँ जेन्जी होइन नि होइन?
मान्छे हो,
जेन्जीहरू चाहिँ डह्रो बसेको माथि गरेको जेन्जी
जेन्जी पनि मान्छे हो।
नाना चाहिँ जेन्जी
अनि यस्तो गर्नुले हुन्न नि त।
हो साथीहरू।
ए रुखहरू
गाडीहरू त है मान्छेहरू विरक्त लागिरहेको छ है। अब कहाँ जाने यतिखेर? जाउँ जाउँ लागिरहेको छ अरे, कहाँ जाने?
अब यो हल्लिरहेछ।
काठमाडौँमा त सुनसान छ है।
मम्मी छ नि, अस्ति नै त्यहीँ गएको थियो हामीले फिल्म हेर्नु,
हजुर। अँ त्यहाँ गएको
थाहा भयो।
कस्तो लाग्यो यहाँ हेर नि उता।
यस्तो है गाइस, रुखहरूले आगो लाग्यो भने हामीले अक्सिजन पनि दिँदैन। रुखहरूले काट्यो भने पनि हामीले अक्सिजन दिँदैन।
होइन, रुख काट्नु हुँदैन हो, रुख रोप्नुपर्छ है।
हुन्छ।
रुख
ठुलो बनाएर अक्सिजन दिन्छ हामीले।
छैन त हौ गाडीहरू सुनसान है साथीहरू, हेर्नुहोस् है केही छैन केही। बाटो त हाम्रै हो नि, यस्तो मजाले त कहाँ चल्ने, अरूको गाडी नहुनु यो कुराको बाटो एउटा सुनसान ठाउँ छ नि, बस्ने रहेछ है खुट्टै बस्छ नि मान्छे। हामी सकारात्मक कतारमा हुन्छौँ। त्यो यात्रा अब हेर्छु अब
2 मिनटमा पुगिहाल्छ हामी। अनि पूजा गर्नु जाने।
जाने।
त पुग्नु लागि डर लाग्छ हौ यस्तोमा त। म डर लाग्छ।
झरिसक्यो तल
ए डर लाग्यो।
ओह्रालो छ है काठमाडौँमा,
यस काठमाडौँमा त गाह्रो ठाउँ छ।
उकालो ओह्रालो होइन
गाउँमा त झनै म लडिहाल्छु नि।
हो, मामा घरमा लड्छौ।
गाउँमा चाहिँ म बुद्रुक बुद्रुक लड्छु। डाइरेक्ट स्कुटर सिक्ने ठाउँ रहेछ।
वा हाम्रो घरै साथीहरू यसरी टर्निङ टर्निङ गरेर अब हाम्रो घर आइपुग्न आँटेको है।
आइपुग्नु लाग्यो।
किनभने हामीले रमाइलो गर्दै
काठमाडौँमा गाउँ पनि हुन्छ।
गाउँ, काठमाडौँ पनि गाउँै हो, गाउँ गाउँ भइहाल्छ नि त, मेन बजार त बजार त अनि गाउँै हो, गाउँ हो
ए हो
यस्तै छ, यस्तै छ दिदीलाई यहाँ अरू हो है,
हो
गाउँ साथी हो त।
हो, गुड लक हो नि त।
है
कालो बिरालो ब्याड लक हो नि त।
हो। खानेकुराको चाहिँ अलिक पर्दैन क्या हो, मम्मीलाई माया गर्दैन होला, बाबालाई गर्छ होइन,
तपाईँले नै बाबा मर्छु।
कसलाई चाहिँ धेरै दिन्छ
बाबा मम्मीले।
बाबालाई मात्रै दिन्छ
तपाईँले पनि त मलाई कन्डक डोनट खुवाइदिनुहुन्छ नि त। बाबाले मैले चक्लेट किनिदिनु भन्दाखेरि किनिदिनुहुन्छ।
हो।
अहिले बाबा त गाउँ जानुभयो। मलाई चिज बल र फ्रुटी ल्याइदिनुहुन्छ अरे।
बाबाले पाउँछ अरे गाउँमा,
उता के उताबाट आउँदै आउँदै उतापट्टि पायो भने लिएर आउनुहुन्छ अरे के, पाएन भने चाहिँ आएर मलाई किनिदिनुहुन्छ अरे।
यहाँ खाएको छैनौ त तिमीले,
खाएको छु,
बाबाले ल्याएको मनपर्ने।
तपाईँ पनि किनिदिनुहुन्छ होइन त?
अनि मैले किनेको अनि के गर्नु बाबालाई
मैले त्यो चिज बल पनि मिठो हुन्छ कोही पनि। अब त कोही पनि खाएको थिएन, अब चाहिँ खानु पाउँछु होला।
तिम्रो काम गइसकेछ
अँ
तिम्रो काम बाहिर रहेछ नि,
हजुर।
चप्पल चाहिँ
अब पुग्नु लाग्यो है गाइस। हात गोलो भने चाहिँ तपाईँलाई भन्छु। अब त घर पुग्नु लाग्यो है गाइस।
घर पुग्नु लाग्यो है गाइस,
पुग्नु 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 लागिसक्यो है।
पुग्नै लाग्यो। ल साथीहरू, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। छोरी मम्मी छोरी कहाँ घुम्नु गएको थियो होइन? घुमफिर गरेर मजा भयो नि।
अब त उता जाने होइन मन्दिर।
मजा जाने। Bye bye.
अब हाम्रो घर पुग्यो आन्टी।
मोटो भ्लगरहरूमा भाइ मलाई देखाऊ।
के भन्छस् त?
के भन्छु दिदीको भ्लगमा मलाई धेरै धेरै धन्यवाद लिइदिनु भयो, क्याप्चर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि ठोकिदिनु होला ठ्यास पारेर।